इन्टरनेट सेवा प्रदायकले ग्राहकबाट थप मर्मत सम्भार शुल्क असुल्न पाउने गरी सरकारले दूरसञ्चार नियमावली संशोधन गरेको छ। सेवा शुल्कको विरोध गरिरहेका व्यवसायीलाई सरकारले मर्मत शुल्क असुल्ने बाटो खोलिदिएको हो। यसको मार भने उपभोक्ताले सहनुपर्नेछ।
सरकारले दूरसञ्चार नियमावलीमा गरेको संशोधन अनुसार इन्टरनेट सेवा प्रदायक कम्पनीले ग्राहकसँग मर्मत सम्भार शुल्क 50% सम्म असुल्न पाउनेछन्। सरकारले उपभोक्ताको थाप्लोमा भार पर्ने गरी साउन 15 गते नियमावली संशोधन गरेको हो। संशोधित व्यवस्था अनुसार ग्राहकले फिक्स्ड वायर सेवामा लाग्ने महसुलमा 50% सम्म मर्मत सम्भार शुल्क तिर्नुपर्नेछ।
मर्मत शुल्क लिन पाउने व्यवस्था गरियो र त्यो मर्मत शुल्कमा चाहिँ जुन दूरसञ्चार सेवा दस्तुर बापत लाग्ने जुन 13% रकम छ त्यो चाहिँ लाग्दैन। त्यो भनेको अर्थ केही हिस्सा नेपाल सरकारले पनि कन्ट्रिब्युट गर्यो हैन, र केही हिस्सा चाहिँ हाम्रा सेवा प्रदायकहरूले पनि एब्जर्ब गर्ने भयो र समग्रमा चाहिँ उपभोक्तालाई थप आर्थिक भार चाहिँ पर्ने भयो।
सरकारले बजेट मार्फत साउन 1 गतेदेखि इन्टरनेट सेवामा 13% सेवा शुल्क लगाएको छ। तर व्यवसायीले त्यो शुल्क नतिर्ने र तिर्नुपर्ने अवस्थामा ग्राहकसँग असुल्ने बताउँदै आएका छन्। सरकारले तिनै व्यवसायीलाई रिझाउन दूरसञ्चार सेवा अन्तर्गत फिक्स्ड वायर सेवा प्रदान गरेबापत ग्राहकसँग मर्मत सम्भार शुल्क लिन पाउने व्यवस्था गरिदिएको हो। तर यस्तो शुल्क उठाउने चलन विश्वमा कहीँ पनि छैन। विश्वमा सस्तो हुँदै गइरहेको इन्टरनेट सेवा नियमावलीमा गरिएको नयाँ व्यवस्थाले नेपालमा भने थप महँगो हुनेछ।
मूल्याङ्कन नगरेर, विश्लेषण नगरेर, आधार तयार नगरेर चाहिँ यो नियमावली जारी गरेको छ। यो नियमावलीबाट चाहिँ उपभोक्तामाथि चाहिँ यो सेवा प्रदायकहरूबाट एउटा शोषण नै हुन जान्छ। त्यसले गर्दा सरकारले यसतर्फ गम्भीर हुनुपर्ने जरुरी छ।
सीमित व्यवसायीलाई खुसी पार्ने नाममा ग्राहकको थाप्लोमा आर्थिक भार बढाउने गरी नियमावलीमा गरिएको संशोधनलाई कदापि उचित मान्न सकिँदैन। यो संशोधन इन्टरनेट सेवा सस्तो र सुलभ बनाई डिजिटल नेपाल बनाउने लक्ष्यको समेत विपरीत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बसन्तराज शर्मा, काठमाडौँ।